मालिकको घरसम्म पुग्नुभन्दा अगाडि रोकियो, छेकियो। मालिकहरूको गोदाममा मालिक भनिएका देखिएका सानतिना मालिक, ठुला मालिक त को हुन् हेर्नै बाँकी छ। तर सयौं किलो सुन आउनु भनेको साना साना मालिकबाट यो सम्भवै छैन, ठुला मालिकहरूबाट यो सम्भव छ। सम्भवतः वर्षौंदेखि देश चलाइरहेका मालिकहरूको पनि यसमा सहभागिता हुनैपर्छ, नत्र सय सय किलो सुन आउँदैन। त्यो एयरपोर्टको त्यो भन्सारको स्क्यानरबाट एउटा सियो कसैले लान सक्दैन, एउटा सियो लैजाँदा पनि त्यो बज्छ, आवाज बज्छ। हामी संसदमा पनि जान्छौँ, संसदमा हाम्रो सम्पूर्ण बडीमा एउटा मेटल छ भने त्यो मेटल डिटेक्टरले आवाज निकाल्छ, बमै लग्यो जसरी आवाज निकाल्छ। सय सय किलो सुन एकपटक होइन पटक पटक कसरी निस्कियो होला? अनि के त्यो दुई चारजना भरियाहरूले ल्याउन सम्भव भयो होला? बिच बाटोमा रोकिएको ट्याक्सी कहाँ जाँदै थियो, कसो घरमा लगेर हजुर मैले बुझाएँ भनेर भरपाईमा हस्ताक्षर गराउँदै थियो। त्यति धैर्य त सरकारले राख्नुपर्ने थियो होला नि। ए समा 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 भनेर बिच बाटोमा समाएको देखियो, मालिक जोगाउने तरिका देखियो। तर रासोपा संसदमा छ, रासोपा सडकमा छ, रासोपा घर घरमा छ, रासोपा नेपाली जनताको मन मनमा छ। अहिले जोगाउनुहोस्, 84मा कसले जोगाउँदो रहेछ हामी पनि हेरौँला। 84सम्म कसले जोगाउँदो रहेछ, कसको मालिक जोगिने रहेछ हामी पनि हेरौँला, हामी हेर्ने रहेका छौँ।